मन्त्रीज्यू, स्वागत छ।
हजुर, धन्यवाद।
तेस्रो लगानी सम्मेलनको आज हामी अन्तिम क्षणमा छौँ, अब लगभग सकिने समय छ। देशको अवस्था हेर्ने हो भने लगानीकर्ताहरूका लागि प्रतिकूल भनेर भनिन्छ। एउटा सामान्य बोइलर फर्म खोल्नका लागि पनि धेरैचोटि सोच्नुपर्ने परिस्थिति छ। र हामीले तेस्रो लगानी सम्मेलन गर्दै गर्दाखेरि विदेशका थुप्रै बिजनेसम्यानहरूलाई पनि यहाँ चाहिँ लगानी ल्याउनका निमित्त आकर्षणका खातिर हामीले यो कार्यक्रम सरकारको मातहतबाट गरिरहेका छौँ। अब के हुन्छ, यो कार्यक्रम सम्पन्न भइसक्यो, लगानीको लागि कस्तो वातावरण बन्दैछ देशमा?
लगानीको लागि वातावरण कस्तो बन्दैछ भन्ने कुरा त हिजो उद्घाटनको दिन जुन स्तरको सहभागिता चाहिँ जनाउनु भएको छ, देशी विदेशी सबै चाहिँ निजी स्तरका लगानीकर्ताहरूले, त्यसैले चाहिँ देखाइसकेको छ कि नेपालको लगानी क्षेत्रमा अथवा उद्योग व्यवसाय क्षेत्रमा लगानी गर्न मान्छेहरू कतिका चाहिँ अब आतुर रहेछन् भन्ने कुरा।
हजुर। हजुर।
र त्यसको साथसाथै हिजो नै पनि हामी कार्यक्रमको पहिलो दिन उद्घाटन सेसनमै पनि अब लगानी व्यवसायीहरू के अरे व्यवसायीहरूले लगानीकर्ताहरूले केही चाहिँ बिजनेसहरूको निमित्त चाहिँ एमओयु पनि गरेका थिए भने आज पनि अब अरू कार्यक्रमहरूमा के कस्तो भयो मलाई ठ्याक्कै अहिलेसम्म चाहिँ मलाई जानकारी भएन।
हजुर।
अहिले भर्खरै मैले चेयर गरेको एउटा प्रोग्राममा पनि त्यहाँ चाहिँ अब व्यवसायीहरूले लगानीको निमित्त त्यहाँ हस्ताक्षर गर्नुभएको छ है। एउटा चाहिँ होल्डिङ रारा होल्डिङ ग्रुप र अस्ट्रेलियन अब
हजुर। कम्पनी।
यो आरएनका चाहिँ अब त्यो ग्रुपले जुन हिसाबले चाहिँ त्यहाँ चाहिँ उहाँहरूले चाहिँ हस्ताक्षर गर्नुभएको छ, त्यसबाट पनि वातावरण राम्रो बन्दैछ भन्ने कुरा चाहिँ प्रष्ट देखिएको छ।
हजुर, तेस्रो
मन्त्रीजी, यो लगानी सम्मेलनले नेपालको पर्यटन क्षेत्रमा चाहिँ कस्तो टेवा पुग्ला जस्तो लाग्छ यहाँलाई? यहाँ पर्यटन मन्त्री नै हुनुहुन्छ।
अब अहिले नेपालमा विदेशीहरूको या स्वदेशीहरूको निजी क्षेत्रको लगानीको आकर्षणको केन्द्र भनेको हाइड्रोपछिको पर्यटन नै हो, जुन कुरो यो सबैले महसुस गरेकै छन्। र हामीले अब पूर्वाधारको विकासको निमित्त पनि चाहिँ अब लगानी जुटाउनु चाहिँ जरुरी छ। खास गरिकन यो पर्यटन क्षेत्रमा पनि हाम्रो यो परम्परागत मौलिक खालका चाहिँ हाम्रो जो संस्कृतिहरू छन् त्यसलाई प्रचार प्रसार गर्ने कुरा, खास गरिकन यो चाहिँ अब नेपाल चाहिँ अब पर्यटन गन्तव्यको हिसाबले ज्यादै आकर्षणको चाहिँ मुलुक हो भन्ने कुरा पनि यो तपाईँ हामी कसैले कसैलाई चाहिँ बताइरहनु पर्ने खालको अवस्था होइन। किनभने यहाँ चाहिँ अब विश्व शान्ति दूत गौतम बुद्धको जन्मस्थल र बुद्ध दर्शनको चाहिँ केन्द्र पनि नेपालै, विश्वको सबैभन्दा अग्लो चाहिँ अब सगरमाथा पनि नेपालमै र पूर्वी दर्शनको केन्द्र है, पूर्वी दर्शनको केन्द्र पशुपतिनाथ पनि चाहिँ नेपालमै र त्यसको साथसाथै चाहिँ अब यो मौलिक प्रकारको हावापानी र चाहिँ अब विविधतायुक्त संस्कृति र भौगोलिक रूपले पनि विविधतामा आधारित विशेषता, यो सबै हिसाबले पनि विश्वमा काहीँ नपाउने किसिमको एउटा सांस्कृतिक हिसाबले पनि र अरू साहसिक पर्यटकहरूको लागि पनि चाहिँ यो र प्राकृतिक सुन्दरताको हिसाबले नै नेपाल चाहिँ अनुपम किसिमको छ भन्ने कुरो पनि हामी सबैलाई थाहा नै छ। त्यो हिसाबले पनि पर्यटन क्षेत्रमा लगानी हुने सम्भावना प्रशस्त छ। त्यसको निमित्त मात्रै के हो भने सरकारले पनि लगानीकर्ताहरूले चाहे अनुसारको नीति कार्यक्रम बनाउन पनि हामीले पर्छ। उहाँहरूको चाहिँ लगानीको सुनिश्चित, लगानीको सुरक्षा र त्यसको चाहिँ अब प्रतिफलको सुनिश्चितता है, त्यो पनि चाहिँ हामीले चाहिँ अब दिलाउन जरुरी छ। त्यो हिसाबले हामीले कानुनी हिसाबले केही कुराहरू अब हिजो अस्ति मात्रै पनि हामीले यो अध्यादेश मार्फत केही सुधारका कामहरू पनि गरेका छौँ। त्यसो भइसकेपछि मलाई के लाग्छ भने आजै पनि अब यो जुन मैले अघि नै भने यो मेरै चाहिँ अब चेयरमा भएको कार्यक्रम सक्दा नसक्दै पनि जुन हिसाबले चाहिँ त्यहाँ हस्ताक्षर भयो, त्यसले पनि चाहिँ दिनको सङ्केत बिहानीले देखाउँछ भन्ने जस्तो चाहिँ देखाइसकेको छ भने अब यो बिस्तारै पर्यटन क्षेत्रको विकासको निमित्त यसले ढोका खोल्ने काम गरेको छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
विदेशी प्रतिनिधिहरूको उपस्थितिको सवालमा चाहिँ हाम्रो देश पछाडिको सबैभन्दा बढी विदेशी प्रतिनिधि आएको चाहिँ चाइना भनेर भनिएको छ। यसले चाहिँ के सङ्केत गर्छ? छिमेकी देश चाइनाका प्रतिनिधिहरू धेरै हुनु भनेको नेपालको लागि बाँकी दिनहरूमा नेपालमा लगानीमा चाहिँ चाइनिजहरूले धेरै लगानी लगाउँछन् भन्ने सङ्ख्या कतिको हो?
चाइनिजहरू के अरे चाइनाका चाहिँ व्यवसायीहरू 200 जनाभन्दा बढी, करिब 250 जनाको चाहिँ सङ्ख्यामा चाहिँ उपस्थित हुनुभएको छ।
हजुर,
त्यस्तै गरी भारतको 150 जनाको सङ्ख्यामा चाहिँ अब यो निजी व्यवसायीहरू चाहिँ अब सहभागी हुनुभएको छ। यो भनेको हाम्रो निमित्त ठुलो चाहिँ अब अवसरको कुरा हो, किनभने अब हाम्रा परम्परागत चाहिँ अब हाम्रा अब पर्यटन बजार अमेरिका, युरोप र चाहिँ एसियाका चाहिँ विकसित देशहरू त छँदैछन्। त्यसमा पनि नेपालको छिमेकी मुलुकहरू उत्तर र दक्षिणका जो चाहिँ 3 अरबभन्दा 3 अरब भेटघाट चाहिँ अब जनसङ्ख्या भएको मुलुक, जो चाहिँ अब सांस्कृतिक हिसाबले पनि उत्तरतिरकोले भन्नुपर्दाखेरि लुम्बिनीलाई ताक्ने, दक्षिणतिरकोले भन्नुपर्दाखेरि चाहिँ अब पशुपति ताक्ने, यस्ता किसिमको चाहिँ हाम्रो चाहिँ अब सांस्कृतिक सम्पदाहरू पनि छन्। त्यो बोर्डरको हिसाबले पनि चाहिँ अब जोडिएकै भएको खुला पनि छ र त्यत्रो जनसङ्ख्या भएको मुलुकको सहभागिता बढ्नु भनेको यो राम्रो पक्ष हो, यो राम्रो सङ्केत हो यो।